दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राजनीतिमा अपराध धेरै पहिलादेखि नै सुनिँदै आएको हो। पछिल्लो समय अपराधमा पनि राजनीति घुस्न थालेको सबैले थाहा पाएकै कुरा हो। दुवैको चेपुवामा आम नागरिक परेका छन्। यसको नियन्त्रणमा सुरक्षा निकाय किन सक्रिय हुन सकिरहेको छैन? राजनीतिका नाममा आतंक मचाउँदै आएकालाई नियन्त्रण गर्न प्रहरीको भूमिका के हुन्छ? सरकारले कस्तो कदम चाल्नुपर्छ? सर्वप्रथम त सरकारले वार्ताको माध्यमबाटै यस्ता तत्त्वलाई एउटा मूलधारमा ल्याउनु पर्ने उचित देखिन्छ। सरकारले समाधान किन खोज्न नसकेको हामी आज यिनै विषयमा केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ सुरक्षा विज्ञ तथा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी। ठकुरीज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अपराधको पर्यायवाची शब्द राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण, यो हामी सबैले बारम्बार सुनिँदै आएको शब्द हो।
हो,
केही समय पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुरक्षा निकायकै एउटा कार्यक्रममा भन्नुभएको थियो कि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण अब हामी दिन सक्दैनौँ, यसलाई हामी निर्मूल पारेर छाड्छौँ, यो शब्द उहाँले भन्नुभएको थियो। तर अहिलेको अवस्थामा समग्रमा हेर्दाखेरि यो यथार्थमा व्यवहारमा देखिँदैन, किन होला?
होइन, यसको के भनेपछि तपाईँको मेन त स्वार्थ हो। तपाईँको स्वार्थ कहाँबाट पूर्ति हुन्छ होइन? किनकि अब पुलिस भनेको त के भयो भनेपछि तपाईँले चलाएर चल्ने एउटा अनुशासित सङ्गठन हो, चलि पनि हाल्छ त्यो होइन। र अहिले त कस्तो देखियो भनेपछि तपाईँको क्रिमिनलले अपराध गरेपछि अपराधबाट जोगिनुको लागि या तपाईँको त्यसबाट अरू अगाडि बढ्नुको लागि या त्यसको डाइमेन्सनहरू चेन्ज गर्नुको लागि के छ भने काहीँ न काहीँ प्रोटेक्सन खोज्छ पनि। र त्यही प्रोटेक्सन खोज्ने सिलसिलामा उसले ऊ जाने कहाँ भने चाहिँ पोलिटिकल पार्टीमा जाने। जस्तै अब एउटा इक्जाम्पल लिउँ न, अहिले रिसेन्टली अदालतबाट ऊ पनि भएको छ, अहिले के भन्छ तपाईँको फैसला पनि भएको छ टिकापुर घटनामा होइन। अब त्यो घटना भयो, घटनामा इन्भल्भमेन्ट भयो भनेर पुलिसको इन्भेस्टिगेसनले देखायो, इलेक्सनमा टिकट पाइयो, इलेक्सन लड्नुभयो, नेपालमा नभएर पनि इलेक्सन जित्नुभयो, जेलमा भएको मान्छेले आएर शपथ ग्रहण गर्नुभयो र अहिले आएर भन्नुहोस् त अपराध प्रमाणित भएको छ र जन्मकैद भएको छ होइन। लगायतका यस्ता, यो त एउटा देखाउने घटना मात्रै भयो, यस्ता थुप्रै घटनाहरू छन्। र यस्तो घटनाबाट जोगिएन भनेपछि के हुन्छ भनेपछि तपाईँको भोलिको दिन जुन हामी एउटा क्लिन पोलिटिक्स या जुन एउटा हामीले कल्पना गरेको पोलिटिक्स छ नि, त्यसमा अपराधी हावी हुँदै गयो भने देशको अवस्था के होला त्यो हामीले कल्पना गर्नै सकिन्न।
जस्तो राजनीतिमा निष्ठा र सिद्धान्तको राजनीति गर्न नसक्नेहरूले बल, पैसा र बलसँगै अपराधको राजनीति गरेर उनीहरू अगाडि आउँछन्।
हजुर
त्यसले गर्दाखेरि अपराधी जन्मिन्छ, त्यसले चाहिँ ठुलो सञ्जाल चाहिँ सृजना गर्छ। त्यसले गर्दाखेरि देशलाई र नागरिकलाई हानि पुर्याइराखेको छ, पुर्याउन जान्छ भनिन्छ।
हजुर,
यो सत्य हो?
होइन सही हो। किनकि तपाईँको पोलिटिक्स भनेकै अब हामीहरूको यो थर्ड वर्ल्डमा त के छ भने चाहिँ मनी र मसल हो नि त। मनी मसल कहाँ छ भनेपछि यस्ता मान्छेहरूसँग छ। जुन मान्छेसँग छ त्यसले गलत काम गरेर पैसा कमाउँछ, गलत काम गरेर पैसा कमाएपछि तपाईँको राजनीतिमा हावी आउँछ। अब राजनीतिमा हावी भएर त्यस्तो मान्छेले तपाईँको पार्टीलाई लिड गरे भने, त्यस्तो मान्छेले तपाईँको देशलाई लिड गरे भने, त्यस्तो मान्छेलाई तपाईँको जुन यो पुलिस लगायतलाई लिड गरे भने के अवस्था होला भन्नु त आफै कल्पना गर्न सकिन्छ त्यो कुरा त।
भनेपछि यो राजनीतिक पार्टीहरूले एउटा सिद्धान्त र निष्ठाको राजनीति गर्न नजानेको हो कि के हो?
हो, होइन, यसो दुईवटा कुरा छ, होइन नजानेको होइन, केही फेरि तपाईँले यो इस्यु तपाईँले हेर्नुभयो भने फेरि पोलिटिकल पार्टीभित्रबाट आएको इस्यु पनि हो।
नजानेको त होइन।
फेरि पोलिटिकल पार्टीभित्र तपाईँको के निष्ठा भएको मान्छेहरू पनि छन् जसले एउटा इमान्दारीको साथ देश विकासको लागि हामीहरू काम गर्नुपर्छ भन्ने पनि छन्, उनीहरूबाट आएको इस्यु हो नि त यो। पोलिटिकल पार्टीबाट इस्यु आइरहेछ, त्यहाँभित्र पनि तपाईँको यो ठुलो छलफलको विषय भइरहेछ र यो हो पनि। नभएको भए यो तपाईँ छलफलमा आउँदै आउँथेन।
जस्तो समग्रमा हेर्दाखेरि सबैले यो सुन्दै देखिँदै आएको कुरा हो, राजनीतिमा अपराधी हुन्छ, अपराधीकरण हुन्छ, जे पनि गर्छ राजनीतिमा त्यो भइरहेको पनि छ, त्यो देखिरहेको पनि छ।
हजुर
तर अपराधीभित्र पनि अपराधीको राजनीतिकरण किन हुन गयो? अपराधीभित्र राजनीति किन हुन गयो? राजनीतिमा अपराधी त ठिक छ, तर अपराधीभित्र पनि राजनीति हुन गयो के?
हजुर, ऊ आफू जोगिनुको लागि तपाईँलाई जेल सजाय भएको छ, जेलबाट बाहिर निस्किनु पऱ्यो उसलाई। तपाईँले गैर कानुनी काम गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई प्रोटेक्सन चाहिन्छ।
तपाईँले गैर कानुनी काम गर्नुहुन्छ, त्यो बापत तपाईँले पैसा अर्न गर्नुहुन्छ, त्यो पैसा तपाईँले लिगलाइज गर्नुहुन्छ होइन। किनकि तपाईँले पैसा कमाइसक्नुभयो, सबै कमाइसकेपछि तपाईँले अब खोज्नु के हुन्छ भने चाहिँ प्रोटेक्सन खोज्नुहुन्छ, के को लागि भने चाहिँ पावर गेन गर्नुको लागि। पावर गेन गर्ने भनेको त पोलिटिक्स हो होइन। र यो यसरी जोडिएको छ यो जस्तो लाग्छ मलाई त।
जस्तो तपाईँको विचारमा यस्ता गतिविधि यस्ता तत्त्वले त मुलुकको हरेक क्षेत्रमा आफ्नो प्रभाव जमाइरहेका छन्, उनीहरूले फाइदा लिइरहेका छन्।
हजुर, होइन हो,
यसलाई जस्तो चाहिँ भोलि यस्ता तत्त्वले गर्दाखेरि, यस्ता कारणले गर्दाखेरि भोलि नेपालको अर्थतन्त्र गिर्दै जान्छ, हरेक क्षेत्रमा चाहिँ असर गर्दै जान्छ। यो त मुलुक एउटा बर्बादीतिर धकेलिएको चाहिँ अगाडि यो कुराहरू आइरहेछ, जुन एउटा हामीले पनि त अनुभव गर्न सक्छौँ नि, मुलुक त बर्बादीतिर सबैभन्दा पहिला सुरु नागरिकलाई चाहिने एउटा सुरक्षा दिन सकिरहेको छैन सरकारले, यो बर्बादीतिर गएको हो कि होइन त?
हजुर हो, होइन राम्रो होइन यो। किनकि तपाईँको अब क्रिमिनलहरू अघिदेखि हामी कुरा गरिरहेको छौँ, अपराधीहरू तपाईँको जो आपराधिकहरू राजनीतिक आड लिएर उनीहरू तपाईँको त्यो पावरहरू होल्ड गर्न चाहन्छन्, त्यसले चाहिँ निसन्देह राम्रो त देशलाई राम्रो गर्दैन। जस्तो अहिले हामीहरू हेरौँ कति अब त्यो अपराधी व्यक्ति होला नहोला आफ्नो ठाउँमा छ। जस्तै अहिले सबभन्दा ठुलो इस्यु तपाईँको एफडिआईमा आइरहेको छ नि, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा तपाईँको जति पनि पैसाहरू आइरहेछ, कहाँबाट आइरहेछ भन्ने कुराहरू आइरहेछ भन्नु छ, ब्रिटिस भर्जिन आइल्यान्डहरूबाट आइरहेछ भन्ने कुराहरू आइरहेछ। त्यो पैसा कसको? यदि त्यो पैसा त्यस्तै किसिमका मान्छेहरूको हो जसले आफ्नो सोर्स देखाउन नसकेर बाहिर पैसा लुकाएका छन् भनेपछि त्यस्तो मान्छे लगानी गर्नको लागि पनि त प्रोटेक्सन खोज्छ खोज्छ उसले।
अहिले पनि नेपालमा त्यस्ता गैर कानुनी पैसाहरू भित्रिरहेछन्।
पैसा भित्रिरहेको छ तपाईँको, अब लिगल सोर्सबाट आउला, इलिगल घुमेर कताबाट आउला, त्यस्तो पैसा आउँछ आउँछ तपाईँको। स्मग्लिङ भयो, तपाईँको मनी फ्लोहरू भयो, चाहे सुनको कुराहरू गर्छौँ हामीहरू, चाहे डलरको कुराहरू गर्छौँ, यो तपाईँको रोकिँदैन। यो अमेरिका जस्तो देशले त रोक्न सकिरहेको छैन, बेलायतले त रोक्न सकिरहेको छैन। त्यसलाई तपाईँले के भने चाहिँ मिनिमाइज चाहिँ गर्ने मात्रै हो। र यसमा सरकारको ध्यान पनि जानुपर्छ, किनकि तपाईँ इलिगल मनी सजिलोसँग आउँछ, त्यो तपाईँको हाम्रो जुन इकोनोमी छिर्यो भने त्यसको अवस्था के हुन्छ, त्यस्ता मान्छे तपाईँको पोलिटिक्समा हाबी भए, त्यस्ता मान्छे तपाईँको नीति बनाउने ठाउँमा हाबी भयो भने देशको नीति कस्तो होला, देशको राजनीति कस्तो होला, उनीहरूले चलाउने सत्ता कस्तो होला, त्यो चाहिँ हामीले कल्पना गर्न सकिन्न।
जो हेर्ने सुरक्षा निकाय अथवा सरकारमा रहेका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई यो कुराको जानकारी नभएर हो अथवा उहाँहरूले चाहिँ आँखा चिम्लिदिनु भएको हो?
हजुर, यस्तो दुईटी छ। कतिमा के हुन्छ भने तपाईँको कुनै मान्छेको ब्याकग्राउन्ड थाहा नहुनु पनि सक्छ एउटा कुरा। अर्को कुरा के हुन्छ भने तपाईँको त्यस्ता मान्छे तपाईँलाई चाहिन्छन्, जुन अघि हामीले कुरा गऱ्यौँ मसल र मनीको जुन कुरा गऱ्यौँ त्यो चाहिन्छ तपाईँको, किन भिड जम्मा गर्न तपाईँलाई मान्छे चाहियो, तपाईँलाई कुनै पनि एउटा कार्यक्रम सञ्चालन गर्नेलाई तपाईँ चाहियो, फाइनेन्सर चाहियो। त्यसले गर्दा जाने पनि हुन्छ नजाने पनि हुन्छ। र हाम्रो यहाँको हकमा तपाईँले हेऱ्यो भने धेरै जस्तो जानेर भइरहेछ।
तपाईँ एउटा सुरक्षा विज्ञ पनि, पछिल्लो अवस्थामा हाम्रो देशको सुरक्षा अवस्थालाई कसरी निहाल्नु भएको छ र जुन किसिमले राजनीतिको नाममा आतङ्कहरू सृजना भइरहेछन्, आतङ्क मात्रै नभनौँ या त ज्यानै जाने किसिमका चाहिँ घटनाहरू घटिरहेछन्।
हजुर
तपाईँले बमकाण्ड केही समय पहिला चाहिँ नकुमार चाहिँ उसमा कमल पोखरीमा बमकाण्ड भयो र अस्ति मात्रै वसुन्धरामा बमकाण्ड भयो, यसलाई तपाईँले चाहिँ कसरी चाहिँ व्याख्या गर्न चाहनुहुन्छ?
यसो मैले दुईवटा पाटो तपाईँको व्याख्या गर्न चाहन्छु कि एउटा त हामीले के हेर्नुपर्छ भनेपछि 71-72देखि 74-75 यो 4 वर्षको यदि हामीले अपराधको तुलना हेर्ने गर्ने हो भने 71-72मा तपाईँ हेर्नुहुन्छ भनेपछि क्राइम ग्रोथ जुन भन्छ नि मेरो अपराधको वृद्धि 2.50 छ। त्यस्तै 72-73मा तपाईँको 1.76 क्राइम ग्राफ घटेको छ र त्यो पछि 73-74मा तपाईँको क्राइम ग्राफ जुन छ अपराध वृद्धि 10.15 छ र 74-75मा आएर करिब करिब तपाईँको यो अहिले करिब 25%, 25% ग्रोथ छ भन्नुहोस् त। र यसो पनि के छ भने तपाईँको सबै क्राइममा ग्रोथ भए तापनि मैले तिनवटा क्राइम चाहिँ मैले स्पेसली मेरो फोकस चाहिँ गएको। एउटा क्राइम भनेको तपाईँको यो आर्थिक तथा सङ्गठित अपराध वात्तै बढेको छ, 3600 कति उसमा तपाईँ झन् झन् 4600 हजारवटा बढेको छ। यसको मतलब के हो भनेपछि फाइनेन्सियल क्राइमहरू जुन यो मनीसँग जोडिएका क्राइमहरू, आर्थिक क्राइमहरू, सङ्गठित अपराधहरू बढेको देखिरहेको छ। यो फेरि एउटा पुलिसको उपलब्धि पनि हो, किनकि यो भइराख्ने क्राइम हो, लुकेको क्राइम हो, पुलिसले चाहिँ एक्सपोज मात्रै गरिदिने एउटा। र अर्को तपाईँको एकदमै बढेर गएको सार्वजनिक अपराध छ। यसले के देखाउँछ भनेपछि सार्वजनिक अपराध तपाईँको 10,000बाट 14,000 पुगिरहेछ, ग्रोथ वात्तै बढेको, सबभन्दा बढी ग्रोथै यसको सार्वजनिक अपराध छ। यसले तपाईँको पब्लिकको उद्दण्डता देखाउँछ कि पब्लिक न्युसेन्सहरूसँग जोडिएको कुरा हो। पब्लिक हामी अब के कारणले हामीहरू बढी उद्दण्ड भइरहेको छौँ कि हामीहरू सानसानो कुरामा तपाईँको न्यु खोज्ने, झगडा गर्ने, एउटा त्यो पब्लिकसँग जोडिएको फेरि यो सार्वजनिक अपराधहरू। र अर्को मेरो कन्सर्न भएको तपाईँको यो सबैतिर जुन अहिले बढी इस्यु भएको महिला तथा बालबालिकामाथि भएको अपराधको जुन कुरा गर्छौँ नि हामीहरू, त्यो तपाईँको 2400बाट करिब करिब 3200 भने निकै ठुलो ग्रोथ हो पनि होइन। अब यसरी हेर्दाखेरि अब तपाईँले जुन कुरा गर्नुभयो, हामीले योसँग कसरी जोडेर हेर्नुपर्छ भने चाहिँ अहिले पुलिसको तपाईँको इङ्गेजमेन्ट, अब क्राइम ग्रोथ बढिरहेछ र मलाई लाग्छ तपाईँको यो 3-4 महिनाको ग्रोथ हेर्ने भने पनि 30% बढी हुनुपर्छ ग्रोथ। 30 एकचोटि मैले हेर्दाखेरि 4 महिना ग्रोथ मैले हेरेको करिब करिब 34% त्यो ग्रोथ बढिरहेछ र पुलिसको इङ्गेजमेन्ट पनि फुल्ली यसमा इङ्गेज छ पुलिस होइन। अब 46 साल यो 52 सालपछि जस्तो तपाईँको पुलिसको उतातिर पनि इङ्गेजमेन्ट गरिदियो भने अवस्था के होला भन्नुहोस् त। हामीहरू के को अवस्था होला? ट्रान्जेक्सन पिरियड छ, मान्छेहरू उद्दण्ड छन् होइन, राइटको कुराहरू छ, धेरै कुराहरू बनिरहेछ र ल एन्ड अर्डरको समस्याहरू छ। पुलिसको यताको इङ्गेजमेन्ट छोडेर तपाईँ त्यो उतातिर गरिदियो भने के अवस्था हुन्छ भन्नुहोस् यतिर। र एउटा त्यो र अर्को मैले तपाईँले भनेको कुरा मैले जोड्न खोजेको, म भर्खर यो 2 हप्ता भयो 3-4वटा जिल्ला घुमेर आएको छु म होइन। 3-4वटा जिल्ला घुमेर गाउँ गाउँ पनि पुगेर आएँ। पब्लिकहरू त्रसित छन् फेरि, किनकि एक किसिमको जनयुद्धपछि, जनयुद्ध भनौँ न हामीहरू, जनयुद्धपछि फेरि मान्छेहरू सेटल भएर आफ्नो काममा इङ्गेज भएका छन्, सबै जोडिएका छन्। फेरि त्यो अवस्था आउँछ कि फेरि भाग्नुपर्ने अवस्था आउँछ कि, किनकि अहिले हामीले गाउँ घर कृषि इकोनोमी भनेको त यो त गाउँघर भनेको तपाईँको कृषिको कृषि भनेको देशको अर्थव्यवस्थासँग जोडेको कुरा हो नि त होइन। सब चामलसम्म लिएर आउनुपर्ने, हरेक चिज लिएर आउनुपर्ने, त्यस्तो अवस्थामा फेरि पुरानो अवस्था फर्किन्छ भनेर डराइरहेको अवस्थामा के हुन्छ भन्नुहोस् त। त्यसले गर्दा अब हो पुलिस गभर्मेन्टको नीति चाहिँ क्लियर हुनुपर्छ, यो राजनीतिक फोर्स के फोर्स आफ्नो ठाउँमा छ। तर अब मलाई लाग्छ यो चाहिँ योभन्दा पनि जुन किसिमले वार्ता गरेर हुन्छ कि यो पोलिटिकल तरिकाले अगाडि गएर हुन्छ कि त्यसमा हामीहरू जान सकेनौँ भनेपछि मैले अपराधको कुरा गरेँ लगायत जुन कुराहरू छ नि यो सम्हाल्न गाह्रो पर्छ।
जस्तो तपाईँले प्रस्तुत गरेको भर्खर तथ्याङ्कमा पनि अपराधको स्थिति कुनै बेलामा घट्ने, कुनै बेलामा बढ्ने र पछिल्लो अवस्थामा अपराधको अवस्था केही बढेको हो कि भन्ने तपाईँको तथ्याङ्कमा निस्कियो।
हजुर हजुर,
यो तथ्याङ्क तपाईँले कसरी चाहिँ बटुल्नु भएको?
फेरि यो त पुलिसको वेबसाइटमै छ, यो त nepalpolice.gov.np मा गयो भने तपाईँको त्यहाँ तथ्याङ्कहरू छ। म प्रवक्ता हुँदाखेरि योभन्दा पहिला के थियो भने त्यहाँ फोन गरी गरी माग्ने चलन थियो होइन। म प्रवक्ता थिएँ, मैले के गरिदिएँ भनेपछि यो कुरा वेबसाइटमा त्यही बेलादेखि राखिदिएको। हाम्रो उपेन्द्र अर्याल हाम्रो आइजिपी हुनुहुन्थ्यो, म प्रवक्ता थिएँ, त्यो सालदेखि हालिदिएको, त्यो चाहिँ कन्टिन्यू छ अहिलेसम्म पनि।
जस्तो यति डरलाग्दो अवस्थामा जुन आपराधिक घटनाहरू चाहिँ बढिरहेको अवस्था छ, अब यसलाई नियन्त्रण गर्नको लागि यो एकरूपता किन हुन सकेन?
हजुर, यसमा हामीले एउटा यो एकदम बहसको विषय छ कि हामीले बुझ्नुपर्ने, किनकि इन्टेलिजेन्स जुन अहिले इन्टेलिजेन्स जुन विङहरूको कुरा गर्ने भने एउटा चिज हामीले क्लियरली बुझ्नुपर्छ। जस्तो डिएमआईको कुरा गर्छौँ आर्मीको, जस्तै मेरो एनआइडीको कुरा गर्छौँ र नेपाल पुलिसको इन्टेलिजेन्सको कुरा गर्छौँ। र हामीले एउटा दावा साथ म के भन्छु भने तपाईँको नेपाल पुलिसको जुन इन्टेलिजेन्स क्यापेसिटी थियो र आजसम्म छ, कसैको छैन भन्छु म, अहिले पनि छ।
अहिले पनि छ।
तर छ अब कुनै बेला एक्सट्रिममा, कुनै बेला राम्रो होला, कुनै बेला तल होला। तर अहिलेको म एउटा के भन्छु भने तपाईँको अहिले कुरा आइरहेछ नेपाल पुलिसको जुन तपाईँको छ क्यापेसिटी भए तापनि जुन तपाईँको इन्फर्मेसन इन्टेलिजेन्स लिएर आउने क्यापेसिटी, त्यो क्यापेसिटीमा कुनै न कुनै रूपमा तपाईँको ह्रास चाहिँ आएको छ। र त्यो एउटा बहसको विषय के छ भने तपाईँको जुन इन्टेलिजेन्स एजेन्सीहरूलाई जुन कमजोर पार्न खोजिरहेको छ नि अहिले, त्यो चाहिँ डेलिबरेटली हो कि नजानेर हो, यो चाहिँ एउटा सबले बुझ्नुपर्ने कुरा छ कि जानी जानी तपाईँको बिगाइरहेको छ कि जुन हाम्रो इन्टेलिजेन्स ग्यादरिङ जुन एजेन्सीहरू छ त्यसलाई कमजोर पार्ने काम जानी जानी भइरहेछ कि या तपाईँले त्यसलाई एक किसिमले स्ट्रक्चर गर्नुपर्ने या एक किसिमले सञ्चालन गर्नुपर्ने, त्यसलाई तपाईँको सञ्चालन गर्ने तरिका नजानेर हो कि, यो कुरा जान्नुपर्ने छ होइन। र यो कुरा फेरि तपाईँको अनुसन्धानमा पनि जोडेको छ, किनकि तपाईँको इन्टेलिजेन्स बेस तपाईँको अपरेसन भएन भने अपरेसन सक्सेस चाहिँ हुँदैन। जस्तै अहिले पनि कुरा गर्नु, तपाईँको यति बम ब्लास्ट भयो के भयो, यसो पुलिसलाई इन्फर्मेसन आएन या इन्फर्मेसन ल्याकिङहरू भयो, अब पुलिसलाई मात्रै दोष दिनु मिल्दैन। एनआइडीले के गरिरहेछ भन्नुहोस् त, डिएमआईले के हेरिरहेछ भन्नुहोस् त, यो जम्मै फेरि आउँछ पुलिसको माथि, किनकि पुलिसको स्ट्रेन्थ हो त्यो। फेरि जम्मैले पुलिसलाई भन्छ नि किन पुलिसलाई थाहा पाएन भनेपछि यो त एकअर्कामा त इन्फर्मेसन सेयरिङ त गर्नुपर्ने हो नि त। पुलिसको स्ट्रेन्थ राम्रो हो, तर जानी जानी त्यसलाई कमजोर पार्न खोजिरहेको छ कि या नजाने त कमजोर भइरहेछ कि, सरकारको यसमा ध्यान जानुपर्छ। यसलाई तपाईँले स्ट्रेन्थन गर्नु भएन भनेपछि तपाईँले जुन अपरेसन गर्नुहुन्छ इन्टेलिजेन्स बेस्ड अपरेसन भएन भने तपाईँको त्यो अपरेसन कामै लाग्दैन। इन्टेलिजेन्स बेस तपाईँको इन्भेस्टिगेसन भएन भनेपछि त्यो पनि तपाईँको काम लाग्दैन। र यो कुरामा हामी गभर्मेन्टले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई त।
जस्तो यहाँले भनिरहँदाखेरि जस्तो नेपाल प्रहरी
हजुर
एसियामै इन्टेलिजेन्सको मामलामा अग्रस्थानमा छ, कुनै पनि अनुसन्धान चाहिँ सफल रूपमा अनुसन्धान गरेका ठुला ठुला घटनाहरू पनि यहाँले भन्न खोज्नु भएको, त्यसलाई इङ्गित गर्दै भन्न खोज्नुभयो। तर नेपाल प्रहरीलाई लगायत अन्य सुरक्षा निकायलाई कमजोर बनाउने प्रयत्न पनि भइरहेछ।
हजुर हो,
यो कमजोरी चाहिँ कसले चाहिँ दिइरहेछ त? नेपाल प्रहरीले कमजोर बनाउने जुन तत्त्व सक्रिय भइरहेछ यो कहाँबाट परिचालित छ अथवा प्रायोजित छ?
होइन हो। यसमा जस्तो तपाईँले भन्नुभयो नि, खालि अपराध अनुसन्धान मात्रै होइन, यो हाउसमै मान्यहरूले बोलेको छ, मान्यहरूले बोलेको छैन भन्नु त पञ्चायत कालमा जेबमा बोकेर आएको कागज पत्ता लगाउने पुलिस अहिले कहाँ गयो भनेर यो हाम्रो संसदमै बोलेको कुरा हो। यो त फेरि
त्यो हतोत्साही गर्न खोजिएको हो।
होइन, यो राम्रो कुरा भनेको। नेपाल पुलिसको पञ्चायत कालमा तपाईँको कुन क्यापेसिटी थियो भनेपछि जेबमा भएको कागज के छ त्यो सब पत्ता लगाउँथ्यो कि
तर अहिलेको अवस्थामा त पुलिस कमजोर भयो भन्ने चाहिँ अभिव्यक्ति जुन दिइराखेको छ नि, त्यसले गर्दाखेरि हतोत्साही गर्न खोजिएको हो कि भनेर मैले तपाईँलाई प्रश्न राखेको।
हो। त्यो र त्यो अहिले कम्पेयर गरेको उनीहरूले, किनकि अहिले यो त्यो स्ट्रेन्थ हाम्रो कहाँ गयो भन्ने कुरा आयो कि। त्यसैमा तपाईँले जुन भन्नुभयो नि, अब जस्तै के हुन्छ भनेपछि यहाँ अहिले नेपालमा त डिफ्रेन्ट एक्टिभिटिजहरू भइरहेछन्, तपाईँले हेर्नुभएको छ। पश्चिमाको अहिले यहाँ इन्ट्रेस्ट छ, डिफ्रेन्ट पार्टीहरूको पनि इन्ट्रेस्ट छ यहाँ, होइन, सबैको इन्ट्रेस्ट नेपालमा छ नि त। इभन तपाईँको मैले त मिडिया उसमा हेरेको थिएँ, सिआइएको रिपोर्टमा त नेपाल भनेको त एसिया कपकेटको कुरा गर्छ नि त, यति इम्पोर्टेन्ट ठाउँ हो कि त्यसले गर्दा जुन यहाँ एक्टिभिटीहरू भइरहेछन् त्यो एक्टिभिटीको बारेमा थाहा नपाओस् भनेर हो कि, एउटा मेरो अनुमान एउटा। र अर्को तपाईँको जुन यो पोलिटिकल पार्टीहरूको जुन तपाईँ विभिन्न गेमहरू भइरहेछ नि त अहिले, हामीले भन्यो भने जोड्ने घटाउने मिल्ने यो गर्ने ऊ गर्ने दुनियाँ कुराहरू भइरहेछ, त्यो कुरा पनि थाहा पाउनु नथाहा पाउनु भनेर हो कि, एउटा अनुमानको कुरा होइन। यदि यो जानी जानी हामीले गरेछौँ भनेपछि लङ टर्ममा त्यसले चाहिँ राम्रो ऊ चाहिँ दिँदैन, किनकि अल्टिमेटली गभर्मेन्ट सञ्चालन गर्ने भनेको तपाईँ इन्फर्मेसनले हो, गभर्मेन्ट सञ्चालन गर्ने इन्फर्मेसनले हो, गभर्मेन्टले कुनै पनि एक्टिभिटी चाल्ने भने तपाईँको सूचनाले हो। तपाईँले प्रपर सूचना पाउनु भएन भने चाहिँ तपाईँले गर्नुहुन्छ केही पनि गर्न सक्नुहुन्न तपाईँले, रणभुल्ल होइन, आँखा चिम्म गरेर भित्ता छामे जस्तो यो फेरि।
जस्तो सुरक्षा निकायलाई सहयोग भएन भन्छन्, जुन सुरक्षा निकाय अन्तर्गत खुफिया एजेन्सीहरू जुन खडा गरिएको छ उनीहरूसँग समन्वय भएन, समन्वय राम्रोसँग हुन नसकेका कारणले गर्दाखेरि, सूचना दिन नसकेका कारणले गर्दाखेरि यति किसिमका घटनाहरू चाहिँ भइरहेका छन् अहिलेको अवस्थामा भन्ने कुराहरू व्यापक रूपमा उठ्ने गर्छ।
हजुर हो हो,
यो हो
बिल्कुल सही कुरा हो। किनकि तपाईँले जुन भन्नुभयो नि, इन्टेलिजेन्स र इन्फर्मेसन तपाईँको एकअर्कासँग जोडेका इस्युजहरू हुन् होइन। इन्फर्मेसन र इन्टेलिजेन्स र इन्भेस्टिगेसन तपाईँको एकअर्कासँग जोडेका इस्यु हुन्। अनुसन्धानमा खटेको मान्छे तपाईँ जेल हालिदिनुहुन्छ, अनुसन्धानमा खटेको मान्छेलाई तपाईँ के भन्छ डिएनए टेस्ट गरिदिनुहुन्छ, तपाईँ सस्पेन्ड गरिदिनुहुन्छ होइन। म यसमा अदालतलाई दोष दिन्न, किनकि तपाईँको जुन किसिमले तपाईँले केस अगाडि इस्टाब्लिस गरेर लिएर लगेर जानुभयो, अदालतले फैसला गर्छ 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 अदालतले फैसला। भनेपछि इन्भेस्टिगेसन भनेको तपाईँ के हुन्छ, 2 + 2 4 कहिले पनि हुँदैन, 2 + 2 1 पनि हुन्छ, 2 + 2 तपाईँको 5 पनि हुन्छ। किनकि तपाईँले रिस्क लिएर काम गर्नुपर्ने हुन्छ। रिस्क लिएर काम गर्दा तपाईँले यस्तो यस्तो तपाईँलाई गरिदियो भने तपाईँ रिस्क किन लिने? तपाईँले काम गरे पनि तपाईँले तलब पाउने हो, काम नगरे पनि तपाईँले तलब पाउने हो। भनेपछि मान्छेले रिस्क किन लिने? त्यो कुरा चाहिँ कुनै न कुनै रूपमा अहिले बढेर गएको जस्तो पनि देखिरहेको छु। र तपाईँले नोटिस गर्नुभयो, आज पनि मैले कता कता न्युज हेरिरहेको थिएँ, पुलिस हेडक्वार्टरको न्युज आइरहेको थियो कि अहिले पुलिसको भुँडी बढ्यो भन्ने कुराहरू आइरहेको छ। न्युज मैले आजै हेरेँ, कुन चाहिँ उसमा रातो पार्टी हो केमा न्युज थियो आज, पुलिसको भुँडी बढ्यो सबैतिर। त्यसले चाहिँ अब यसमा पनि एउटा कुनै कार्यक्रम लिएर आउने के भन्यो भने तपाईँको एक्टिभिटी भएन। अब फिल्डमा जाने मान्छेहरू डराउनु इङ्गित गरेको भने तपाईँ फिल्डमा जाने अहिले पुलिसहरू डराइरहेछ, पुलिस फिल्डमा गएर काम गर्न डराइरहेछ, अहिले जिम्मेवारी लिन डराइरहेछ।
त्यो इङ्गित गरेको केसलाई।
यो फेरि पुलिसलाई मात्रै दोष दिन खोजेको होइन मैले, फेरि तपाईँको यो दोष चाहिँ तपाईँको एज ए होल जो नीति बनाउँछ नि माथि बसेर तिनीहरूले यसो जिम्मेवारी लिनुपर्छ। भोलिको दिन पुलिस कमजोर भयो, इन्टेलिजेन्स एजेन्सीहरू कमजोर भयो, इन्टेलिजेन्स ग्यादरिङ गर्ने तपाईँको क्यापेसिटीहरू कमजोर भयो भनेपछि अल्टिमेटली सफर गर्ने भनेको त राष्ट्रले सफर गर्ने हो, र राष्ट्रले सफर गरेपछि सफर गर्ने तपाईँ हामीले सफर गर्ने हो, जनताले सफर गर्ने हो यो।
जस्तो यहाँको कुराहरूलाई म पछ्याउँदै
हजुर
कञ्चनपुरमा बलात्कारपछि हत्या गरेको निर्मला पन्तको कुरालाई अलिकति जोड्न चाहन्छु।
हजुर हजुर,
आज यतिका महिनासम्म 7-8 महिनासम्म पनि निर्मला पन्तका बलात्कारी पत्ता लगाउन सकेन। त्यो दोष सबै सुरक्षा निकायलाई थोपरिएको छ।
होइन एउटा यो हो तपाईँले भने जस्तै तपाईँ एउटा यो निर्मला काण्ड कस्तो भइदियो भनेपछि पुलिसमाथि एउटा ठुलो एउटा ब्लेम र एउटा जहाँ गए पनि त्यही एउटा दोष दिने घटना भएको छ। त्योदेखि बाहेक पनि थुप्रै इन्भेस्टिगेसनहरू गरेको छ नेपाल पुलिसले होइन। र अब त्यहाँ के भइदियो भनेपछि हामीले हेर्नुपर्ने, अब डिटेलमा म जाँदैन, पुलिसको लापरवाही धेरै छ त्यहाँ। जुन पहिला जुन रिस्पोन्डर हुन्छ नि, जो टिमहरू जान्छ उनीहरूबाट पनि गल्ती भएको छ, त्यो तपाईँको इन्भेस्टिगेसन पछि टिम गयो तिनीहरूबाट पनि गल्ती भएको छ, लगायतको दुनियाँ गल्ती भएर तपाईँ केस यहाँसम्म आइपुग्यो र इन्भेस्टिगेसन कता जाने, वे आउट कहीँ पनि देख्दैन। अब यदि मेरो कुरा मान्नुहुन्छ भने तपाईँको पहिलो काम गर्ने भनेको जुन एभिडेन्स छ नि त्यसलाई चाहिँ रिभ्यू गर्नैपर्छ। जुन डिएनए गर्यो नि त्यसलाई रिभ्यू गर्नैपर्छ। सबभन्दा पहिला तपाईँले त्यसलाई रिभ्यू गरेर त्यसबाट तपाईँ क्लियर हुन सक्नु भएन भने तपाईँ अगाडि बढ्न सक्नुहुन्न। किनकि अब डिएनए टेस्ट तपाईँले आएर झुनाइदिनु भएको छ, डिएनएको रिपोर्ट त आएको छ नि त। अब डिएनएसँग अब तपाईँ कहाँ कहाँ खोज्ने, के के गर्ने, अब इन्भेस्टिगेसनको यदि तपाईँ ट्र्याक चेन्ज पनि गर्ने हो भने सबभन्दा पहिला त तपाईँले डिएनएलाई त रुल आउट त गर्नु पऱ्यो नि त, त्यो सही हो कि गलत हो होइन? किनकि डिएनए तपाईँ यस्ता एभिडेन्सहरू आएपछि कहिले कहिले के हुन्छ, शङ्का लागेपछि त्यसलाई रिभ्यू गर्ने चलन पनि छ। मै नार्कोटिक्समा चाहिँ तपाईँको एकचोटि रिभ्यू गरेको छु। हाम्रो एसएसपी हुनुहुन्थ्यो त्यो बेला ल्याबको इन्चार्ज जयसिंह थापा, उहाँलाई थाहा छ त्यो कुरा। नेपाल फरेन्सिक साइन्स किनकि पुलिसबाट ल्याब आएको एउटा रिपोर्ट आयो, अर्को यो केन्द्रीय विधि विज्ञान प्रयोगशालाबाट हामीले ल्याब रिपोर्ट ल्यायौँ, दुई अरू रिपोर्ट अर्को आयो, रिपोर्ट फरक भयो। अब यसमा अप्ठ्यारो मान्ने कुरा छँदै छैन, किनकि दुईवटाको विधि के भन्छ तपाईँ टेस्ट गर्ने तरिकाहरू फरक फरक छ। उता टिएलसीबाट गर्थ्यो, एउटा जिसिएमएसबाट गर्थ्यो उताबाट होइन। म आफै गएँ, तपाईँको हाम्रो थापा जयसिंह थापा साहब हुनुहुन्थ्यो, नेपाल फरेन्सिक सोसाइटी भन्ने छ, लकिली त्यो बेला एउटा क्लब जस्तो हो, त्यसको अध्यक्षमै हुनुहुन्थ्यो, उहाँले रिभ्यू गर्नुभयो। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा तपाईँको उसलाई सही हो भन्नुभयो, जबकि पुलिसको ल्याबको रिपोर्टमा शङ्का छ, जबकि फरेन्सिक सोसाइटीको इन्चार्ज तपाईँको पुलिसकै एसएसपी हुनुहुन्छ, त्यही पनि उहाँले रुल आउट गर्नुभयो कि। यसमा अप्ठ्यारो मान्ने कुरै छैन। पहिलो कुरा मैले भने तपाईँको डिएनए र सर्टन जुन प्रमाणहरू जम्मा भएको छ त्यसलाई तपाईँले रुल आउट गर्नु भएन भने नभएर तपाईँ अगाडि बढेपछि फेरि अर्को ह्यु एन्ड क्राई हुन्छ। यहाँ त अवस्था के भइदियो भन्दा डिएनए मिल्यो भने पनि महेन्द्रको मान्छे मान्नेवाला छन् कि छैनन् त्यहाँ पनि शङ्का लाग्छ मलाई त कि।
मतलब तपाईँले भन्न खोज्नु भएको जति पनि व्यक्तिहरूको डिएनए टेस्ट गरियो ती व्यक्तिहरूको फेरि गर्नुपर्छ भन्न खोज्नु भएको।
मैले तिनको भनेको होइन, जुन डिएनएको जुन रिपोर्ट आएको छ नि, निर्मला पन्तको जुन भेजिनल स्वाबको जुन लिएर आएर जुन डिएनए टेस्ट गरिएको छ नि त, त्यसलाई चाहिँ रुल आउट गर्नैपर्छ, त्यसलाई यो चाहिँ रिभ्यू गर्नैपर्छ। कि मैले तपाईँलाई भन्न खोजेको किन भनेपछि अब कतिले यसो पढ्नु भएको छैन। जस्तै यो हाम्रो के नेपाल हुन्थ्यो नि, हाम्रो दासढुङ्गा काण्डमा एमालेको नेता हुन्थ्यो नि हाम्रो, उहाँ मदन नेपाल हुन्छ, सरी मदन भण्डारी, उहाँ मऱ्यो, उहाँको के भन्छ दुर्घटना मृत्यु भयो।
मदन भण्डारी।
मृत्यु भएपछि तपाईँले थाहा होला उहाँको जुन ब्लड स्याम्पल ल्यायो नि, ब्लड स्याम्पल लिएर आएपछि जुन त्यसको रिपोर्ट आएपछि त्यसमा पनि तपाईँको ऊ भएको छ कि त्यहाँ पनि धेरै क्वेसनहरू आएका छन्, किनकि कुनै उहाँले बेहोस गराएर हत्या गरिएको टाइपको जुन कुराहरू आए, त्यो के भयो भनेपछि तपाईँको जुन तपाईँले ब्लड स्याम्पल जम्मा गर्नुभयो, ब्लड स्याम्पल जम्मा गरेर जुन विभिन्न चरणमा तपाईँले लिएर आउनुभयो त्यो कन्टामिनेसन भएको रहेछ त्यसमा। मैले त्यो पढेको छु प्रतिवेदन पढेँ, त्यो ल्याब रिपोर्टहरू पनि हेरेँ, त्यहाँ कन्टामिनेसन भएको रहेछ। कन्टामिनेसन हुँदाखेरि के हुँदो रहेछ भने तपाईँको ठ्याक्कै मलाई याद छैन, एक किसिमको तपाईँको केमिकल जेनेरेट हुँदो रहेछ कन्टामिनेसनले। त्यो केमिकल तपाईँको मुर्सा पार्ने खालको केमिकल। मैले भनेको चाहिँ त्यही कुरा त मैले भनेको तपाईँ कन्टामिनेसन भएको छ कि होइन, तपाईँको त्यो प्याकिङमा कुनै प्रब्लमहरू भएको छ कि, र जुन होल चेन छ नि तपाईँको त्यो एभिडेन्सको, त्यो चेनमा कतै ल्याप्सेसहरू भएको छ कि, त्यसमा केही प्रब्लम भएको छ कि, त्यसलाई तपाईँ रुल आउट चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई त।
जस्तो
हजुर
तपाईँको आफ्नो विचारमा
हजुर,
जुन तपाईँले भन्नुभयो डिएनए फेरि पनि रिभ्यू गर्नैपर्छ भन्नुभयो, त्यो तरिकाले जाँदाखेरि हत्यारा पत्ता लाग्न सक्ने सम्भावना छ?
खोइ लागिराखेपछि पत्ता लाग्छ, लागिराखेपछि पत्ता लाग्छ। अहिले पनि हामीहरू हेरौँ न, अब पुरानो पुरानो केसहरू पनि पत्ता लागेका छन्। 20 वर्ष 25 वर्ष पहिला अपराध गरेका मान्छेहरू पनि तपाईँको कस्तो बुढो बुढो मान्छेहरू लट्ठी टेकेर पनि अपराधीलाई पुलिसले समातिरहेछ कि। त्यसले गर्दा नसक्ने होइन, जस्तै कन्टिन्युस प्रोसेस हो। अब त्यहाँ एउटा गभर्मेन्टले हतारी पनि दिनुहुन्न कि पुलिसलाई जुन किसिमले प्रेसर डेभलप गरिरहेको छ, 20 जना 25 जनाकोसम्म टिम पठाएको छ कि एकचोटि 4-5 वटा पुलिस युनिटको टिमहरू पठाएको छ। बरु सानो टिमले काम गर्नुपर्छ र उसले कन्टिन्युस काम गर्नुपर्छ, गर्न पाउनुपर्छ र कन्टिन्युस काम गरेपछि तपाईँको पत्ता लाग्दैन भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
जो अहिले पदमा बस्नु भएको छ नि उहाँहरूलाई यो कुराको जानकारी छैन अथवा तपाईँहरूको सरसल्लाह कुनै किसिमले चाहिँ तपाईँले दिन सक्नुहुन्छ त?
होइन, अब मागे पो सल्लाह दिने हो, मागे पो सल्लाह दिने हो हामीहरूले होइन। अब जस्तो कसो भनेपछि मैले भनेको उहाँलाई पनि थाहा होला, थाहा नहुने कुरा भएन। अब कुनै कारणले उहाँले नकार्न सक्नु भएन कि, त्यो तपाईँलाई थाहा छ। जस्तै अब सिआइबीको टिम गएको छ, भ्याली क्राइमको टिम गएको छ, त्यहीँको छ, रिजनल इन्भेस्टिगेसन टिम छ, एक ठाउँमा 8-10 वटा टिम बसेर काम गर्दाखेरि तपाईँ गाह्रो हुन्छ काम गर्न कि।
तर धेरैजना टिम जाँदैमा तथ्य फेला नपारिकन यही नै यसरी नै गर्न सकिन्छ भन्ने कुनै आफूलाई जानकारी छैन भनेपछि त्यहाँ गएर अनुसन्धान गरेर मात्रै त्यसको उपलब्धि कुनै हुन्छ र?
गाह्रो हुन्छ, हुँदैन। अब इन्भेस्टिगेसन तपाईँको के हुन्छ, सानोभन्दा सानो टिम तपाईँले खटाउँदाखेरि त्यो राम्रो हुन्छ। सानो टिम खटाउनुपर्छ। सानो टिम भयो भने के हुन्छ, तपाईँको एकअर्कासँग कम्युनिकेट गर्न पनि सजिलो हुन्छ, एकअर्कासँग तपाईँको लिङ्कअप गर्न पनि सजिलो हुन्छ। र तपाईँको टिम जाँदाखेरि तपाईँको माइन्ड सेट के छ, टिम जाँदाखेरि तपाईँको एकअर्कासँग मिल्ने सक्ने खालको पनि हुनु पऱ्यो नि त। सानो टिम खटाउने, त्यस्तो टिम खटाएपछि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि सुरक्षा निकायमा एक आपसमा समन्वयात्मक भूमिका नभएर नै आज अपराधीहरू उम्किए र यस्ता किसिमका अन्य घटनाहरू, यो त प्रतिनिधि पात्र मात्रै भयो, घटनाहरू दुर्घटनाहरू भइरहेका छन् भन्ने यो तपाईँको चाहिँ भनाइ हो।
हजुर हो।
समन्वयात्मक भूमिका नभएकै हो त एकअर्कामा सहकार्य बिनै चाहिँ प्रहरी चाहिँ घटनास्थल पुग्ने र चाहिँ बिना प्रमाण चाहिँ अनुसन्धान थाल्ने, त्यसले गर्दाखेरि चाहिँ अपराधीहरू उम्किने मौका पाएका हुन्।
होइन, यो घटनामा त के भन्छ, एउटा लापरवाही हो, एकदमै ठुलो लापरवाही। अर्को कुरा कस्तो भने तपाईँको जुन हामीले एकअर्का समन्वयको कुरा गऱ्यौँ नि, नेपालमा जहिले पनि आइरहेको कुरा हो, इन्टर मिनिस्ट्री कोअर्डिनेसन छैन भन्ने कुरा गर्छ हामीहरू, होइन, इन्टर एजेन्सी कोअर्डिनेसन छैन भन्ने कुराहरू गर्छौँ। त्यस्तो तपाईँको इन्स्टिट्युसनभित्र पनि तपाईँ राइभलरी चाहिँ हुन्छ एकअर्काप्रति। उसले राम्रो काम गरिदियो भने म चाहिँ कतै स्याडोमा हुन्छ कि, मैले राम्रो काम गरेँ भने म चाहिँ अगाडि आउँछु कि भन्ने त्यो किसिमको राइभलरी हुन्छ। र कहिले कहिले के हुन्छ, त्यस्तो राइभलरीले कुनै घटनाले तपाईँको बिगार्न पनि काम गरिदिन्छ। कहिले कहिले के हुन्छ, त्यस्तो राइभलरीले तपाईँको केसलाई या कुनै इस्युलाई चाहिँ डाइभर्ट पनि गर्न सक्छ।
ठकुरीजी, हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर
33 किलो सुन प्रकरण अहिले बिस्तारै सेलाउँदै गएको हो कि भन्ने चाहिँ कुराहरू आइरहेछ।
हजुर
त्यो बेलामा तपाईँहरूले पनि केही प्रेस मिट नै गरेर, तपाईँहरू पत्रकार सम्मेलन मार्फत नै गरेर जति पनि प्रहरीहरू चाहिँ पक्राउ परे यो काण्डमा, केही एकदम राम्रा प्रहरीहरू पनि, निर्दोष प्रहरीहरू पनि दोषी साबित हुन पुगे, दोषी प्रमाणित गराउन खोजियो, उनीहरूलाई जेलमा हालियो भन्ने कुराहरू गरे। यसको अहिलेको प्रक्रिया के भइरहेछ? 33 किलो सुन कहाँ गयो? तपाईँ पनि एउटा सुरक्षा विज्ञको नाताले तपाईँले पनि यसमा चासो दिनुभएको होला, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, होइन हो। अब यसमा दुईवटा कुरा छ। एउटा पहिलो कुरा त के भने तपाईँ एकदम ब्रिफमा भन्छु। पहिलो कुरा त के भनेपछि जुन यो प्रतिवेदन तयार भयो गृहको, त्यो प्रतिवेदन अहिलेसम्म बाहिर आएको छैन, त्यो ल्याउनुपर्छ र त्यो प्रतिवेदनलाई तपाईँ कार्यान्वयन गर्नैपर्छ, नम्बर एक कुरा होइन। अर्को कुरा तपाईँको के हो भनेपछि जुन यो गोल्ड स्मग्लिङ मैले पटक पटक भन्दै आएको छु तपाईँको, स्मग्लिङ रोकिँदैन। किन रोकिँदैन त्यसको मैले प्रष्टै क्यालकुलेटिभ हिसाबले मैले भनेको छु यो रोकिन भनेर। र अहिले पनि जुन यो 2 किलो 4 किलो 5 किलो समातिरहेको छौँ, यो मात्रै होइन, योभन्दा बढी गइरहेछ र जान्छ पनि, किनकि त्यत्रो इन्डिया त्यत्रो मार्केट छ। इन्डियाको मार्केट तपाईँको कुनै पनि नदीमा त पानी बग्छ बग्छ तपाईँको, यो नदीबाट बगेन भने अर्को नदीबाट गएर बगियाले फुलफिल गर्छ गर्छ, कुनै न कुनै भ्याउटबाट तपाईँ फुलफिल गर्नै पर्छ एउटा ताललाई चाहे पन्डलाई। त्यस्तै यो रोकिन्न। र अब सर्वोच्चले हेरा, यो सर्वोच्चमा गएको छ नि त्यो इस्यु त सर्वोच्चले हेरेको छ र मलाई लाग्छ रिभ्यूबाट राम्रै होला कुनै न कुनै होइन, किनकि त्यो केस जुन हामीले भन्थ्यौँ नि त्यो केसले गर्दा, महेन्द्रको केसले गर्दा यसले नेपाल प्रहरीलाई ठुलो धक्का चाहिँ पुऱ्याएको छ। जुन
एकपछि अर्को गर्दै यस्ता धक्काहरू लागिरहेछ। जस्तो चाहिँ यो कुरा टुङ्ग्याउनुहोस्, म तपाईँलाई अर्को प्रश्न राख्छु छोटोमा।
हो हजुर,
यो अब यो सुनकाण्ड के हुन्छ?
सुनकाण्ड तपाईँको किन रिपोर्ट बाहिर आएन? रिपोर्ट त बाहिर ल्याउनै पर्छ तपाईँको, रिपोर्ट त बाहिर ल्याउनै पर्छ, मैले भने नि रिपोर्ट बाहिर ल्याउनु पर्छ। र अर्को जुन मैले सुनकाण्डले गर्दा मैले भने तपाईँको पुलिसको जुन इन्भेस्टिगेसन गर्ने जुन तरिका या टेक्निक या जुन हामी क्याप्चरको कुरा गर्छौँ नि, त्यसले तपाईँ ठुलो ह्याम्पर गरेको छ, त्यो सुनकाण्डले गर्दा ठुलो ह्याम्पर गरेको छ र त्यसले अहिलेसम्म असर गरिरहेको छ। र सुनकाण्डको लागि के छ भने तपाईँको मैले त्यो बेला पनि भनेको थिएँ, सुन स्मग्लिङ रोकिँदैन। त्यसले गर्दा गभर्मेन्टले एउटा तपाईँको टास्क फोर्स बनाएर अगाडि बढ्नै पर्छ र त्यो टास्क फोर्स कसले लिड गर्नुपर्छ? नेपाल पुलिसले नै लिड गर्नुपर्छ भन्छु म। टास्क फोर्स बनाउनुपर्छ, लिड गर्नुपर्छ र स्मग्लिङ फेरि जिरो हुँदैन म भन्छु। त्यसलाई के गर्ने भनेपछि हामीले मिनिमाइज मात्रै गर्ने हो, मिनिमाइज गर्ने हो र मिनिमाइज कुनै हदसम्म गर्न सकेला। अब यहाँ मिनिमाइज गरेपछि के हुन्छ, सुन स्मग्लिङ बङ्गलादेश थ्रु हुन थाल्छ। यहाँ तपाईँले मिनिमाइज गरेपछि के हुन्छ भने सुन स्मग्लिङ यो अर्को बाटो लिन थालिहाल्छ। त्यो समस्या हामीले गर्न मिल्छ।
ठकुरीजी, अब एकदम छोटकरीमा भनिदिनुहोस्, जुन केही समय अगाडि नक्खु र नक्सालमा भएको बमकाण्ड, नक्खुमा भएको बमकाण्डमा एकजनाले ज्यानै गुमाउनु पर्यो र अस्ति मात्रै वैदेशिक रोजगार व्यवसाय महासङ्घका अध्यक्ष रोहन गुरुङको वसुन्धरा स्थित घरमा बम पड्कियो।
हजुर हजुर,
अब के घर घरमै बम पड्किन थाल्यो? व्यापारीहरू सुरक्षित नभएको हो, आम नागरिक सुरक्षित नभएको हो कि के हो यस्तो?
यो सुरक्षित भएन नि त, भोलि जहाँ पनि पड्किन सक्छ। किन पड्किन्छ? अब कुनै ठाउँमा तपाईँको डोनेसनलाई लिएर आएको छ, कुनै ठाउँमा यो के भन्छ कर्मचारीको इस्युलाई लिएर आएको छ।
सुरक्षा खै भन्ने आम जनताको प्रश्न छ, यो त
त्यो त प्रश्न हो त। यहाँ त जुन हामीले कुरा गऱ्यौँ नि, यहाँ त क्वेसन मार्क लाग्छ। यो क्वेसन मार्क लाग्न जुन थाल्यो त्यसलाई मैले जोडेर भन्न खोजेँ तपाईँको जुन हाम्रो इन्टेलिजेन्स क्यापेसिटी छ नि त्यसलाई चाहिँ हामीले बढाउनु पर्छ। यदि हामी बिगार्दै गयो भने तपाईँको अब अरू कति पड्किने हो र कसरी पड्किने हो, कहाँ पड्किने हो त्यो थाहा पनि हुँदैन। फेरि
रोक्नको लागि के गर्नुपर्छ अब?
रोक्नु लागि तपाईँको इन्फर्मेसन इन्टेलिजेन्स क्यापेसिटी बढाउनुपर्छ। यसमा तपाईँ गभर्मेन्टले लगानी गर्नुपर्छ र सिक्युरिटी एजेन्सीले चाहेको के छ त्यसलाई गभर्मेन्टले फुलफिल गर्यो भने मलाई लाग्छ धेरै हदसम्म अगाडि बढ्छ। र अर्को कुरा तपाईँ गभर्मेन्टले यो पिस टकमा जानुपर्छ। पिस टकमा नगएसम्म जुन अघि हामीले क्राइम डाटाहरू जुन अगाडि राख्यौँ नि, यो दुईवटा तिनवटा फ्रन्टमा सेक्युरिटी एजेन्सी अहिले फाइट गर्न गाह्रो पर्छ जस्तो लाग्छ मलाई त।
हस्, धन्यवाद यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र अपराधको न्यूनीकरणमा सरकार र सुरक्षा निकायको भूमिका कस्तो हुनुपर्छ। पछिल्लो समय अपराधमा पनि राजनीति घुस्न थालेको छ, सबैले यो कुरा थाहा पाएको कुरा हो। आखिरमा मारमा परेका छन् नेपाली जनता, यसको समाधान के? आज हामीसँग हुनुहुन्थ्यो सुरक्षा विज्ञ तथा नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल ठकुरी। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।